शाहसी हुन् भन्ने चाहिँ मेरो सोच हुन्छ होइन। जीवनमा कमजोर हुनु एउटा बहुत ठुलो कमजोरी हो भनौँ न, यसलाई यसै गरी बुझ्नु, कमजोर हुनु नपरोस्, हर चिजमा शाहसी र हुन् भनेर मैले एउटा सुरुवात त्यहाँबाट गरिदिएको हो।
प्याराग्लाइडिङदेखि लिएर स्टन्टहरू एकदमै छन्। जस्तो न्युजहरू केही आएको थियो कि एडिटिङ टेबलबाट आएका खबर अनुसार स्टन्ट त एकदमै त्यो आएपछि अरू फिल्मको भागाभाग हुन्छ टाइपका कुराहरू पनि आइरहेको थियो दाइ, के त्यस्तो के बनाउनु भएको छ
त्यो होइन, भागाभाग हुने जस्तो त्यस्तो केही पनि होइन, सँगसँगै नै हुर्केको भनौँ न। हामी यो चलचित्र उद्योग जति म्याच्योर्ड हुँदै गयो, हुन त चलचित्र उद्योगभन्दा म्याच्योरिटीमा चाहिँ अझ पत्रकारिता धेरै अगाडि गएको नै छ र जानु पनि पर्छ, किनभने मार्गदर्शन त यहीँबाट नै पाउने हो होइन। किनभने हामी भने त कलाकार एउटा पिक्चर हिट हुने साथै अलिकति गमक्क पर्न थालिहाल्छौँ, ठिक लाउने पनि कोही न कोही चाहिँ चाहिन्छ नै होइन। त्यो चिज त पत्रकारिताबाट भएको नै हुन्छ र हुनु पनि पर्छ र एकदम गहिरो सम्बन्ध छ। र विशेष गरी हाम्रो नेपाली चलचित्र उद्योगमा चाहिँ चलचित्र पत्रकार र कलाकारको चाहिँ बडा गहिरो सम्बन्ध नै भन्छु म चाहिँ पहिलेदेखि नै।
दाइ? कहिलेकाहीँ आउने हेडलाइन्सहरू कस्ता हेडलाइनहरू दाइलाई अलिक बढी इरिटेट बनाउँछन् दाइ?
त्यो झुट र सहीको कुरा त म भन्दिनँ, हुन त अहिले टेक्नोलोजीले नै हामीहरूलाई धेरै अप्ठ्यारो पारिदिइसक्यो। एआईले त यति गाह्रो पारिदिइसक्यो कि सही भिडियो के हो र गलत के हो भनेर। त्यो त अझ झन् राजनीतिज्ञहरूलाई थाहै होला नि, कुनै पनि चिज स्क्यान्डल भयो भने होइन होइन एआई भनेर हिँडिदिन्छन् पनि मान्छेहरू होइन। एआई एउटा एक्सक्युजको बाटो पनि भएको छ। तर त्योभन्दा पनि म चाहिँ सही र गलत भन्दा पनि जुन हेडलाइनले हाम्रो अब आउने जेनेरेसनको मनस्थितिमा असर पार्छ त्यो किसिमको हेडलाइनलाई चाहिँ सबैले सोच्नुपर्ने हुन्छ होइन। तर पनि त्यसको अलावा पनि सत्य कडवा हुन्छ र सत्य जतिसुकै कडवा भए पनि त्यो सत्यलाई चाहिँ छर्लङ्ग राख्न सक्नु पर्यो। र अर्को कुरा यो पनि हो, र सत्यलाई हतियार पनि नबनाउनु, किनभने कहिलेकाहीँ सत्य गलत ठाउँमा बोलिदिँदाखेरि त्यसले हतियारको पनि काम गर्छ र धेरै ठाउँमा चाहिँ सत्य बोलेर नै ढालिदिने काम पनि गरिन्छ। यसलाई म यसको सत्य त्यहाँ गएर चाहिँ खोलेर म यसलाई ठिक पार्छु भन्ने जस्तो कुरा पनि हुन्छ होइन। तर त्यो कुराहरू सबै आफ्नो परिभाषाका कुरा हुन्, तर पनि हामीहरूले सत्यताको लागि चाहिँ सधैँभरि निष्ठा हुनुपर्छ र स्वतन्त्र हुनुपर्छ भन्ने।
दाइ जस्तो दाइ अस्ति तपाईँको जन्मदिन भयो, ढिलो भए पनि शुभकामना छ जन्मदिनको धेरै धेरै। दाइको जन्मदिनमा आचार्यको केही लुक्स आउँछ भनेर धेरै फ्यानहरूले वेट गर्नुभएको थियो, केही नै आएन दाइ, किन दाइ त्यो?
त्यो खास केही टेक्निकल कारणले गर्दाखेरि पनि हो। म अहिले प्राविधिक काममा एकदमै व्यस्त छु आचार्यको, र त्यो अलि अप्ठ्यारो तरिकाले बनाउनु परेछ फिल्मलाई पनि मैले होइन, धेरै चिजको प्रयोग गर्ने भएको हुनाले। र त्यसमा चाहिँ मैले मेरो प्राविधिक टिमहरूले केही बनाएर तयार पनि गरिदिएको थियो, तर मलाई त्यति चित्त बुझ्दो भएन होइन, कि अझ बेटर हुनसक्छ कि भनेर मात्रै त्यो टाइममा मैले गर्न सकिनँ। तर चाँडै नै आउँछ, आउनै पर्छ। अब चलचित्र रिलिजको उसमा पनि हामी जाने उसमा
दसैँभन्दा अगाडि नै आउँछ भनेर अस्ति सन्जिताजीले हामीलाई भन्नुभयो। के छ दाइ योजना के छ, कहिले ल्याउने योजना?
दसैँभन्दा अगाडि नै आउँछ यो कुरा चाहिँ हो। तर ठ्याक्कै यो डेट भनेर चाहिँ म अहिले किन भन्न सक्दिनँ भने म एकजनाले भनेर मात्रै हुँदैन, यसमा सम्बन्धित भनौँ न डिस्ट्रिब्युटरहरूदेखि लिएर सबैको सुझाव सल्लाह र इभन मिडियाको पनि सुझाव सल्लाह मलाई चाहिन्छ। र त्यसले गर्दाखेरि अहिले मैले फ्याट्ट भनिहाल्न सक्ने छैन, तर चाँडैभन्दा चाँडै हामी डेट एनाउन्स चाहिँ गर्छौँ।
साउन 28 कि भदौ 12 भन्ने चर्चा छ।
ठ्याक्कै त्यस्तो नि छैन, कुराहरू त चलिरहेको हुन्छ। जब क्यालेन्डर अगाडि राख्दाखेरि सबै डेटको बारेमा त कुरा चल्छ नि होइन, तर ठ्याक्कै यो भन्ने चाहिँ साँच्ची नै भन्न सकेको छैन।
र एकदमै धेरै होप छ दर्शकलाई, एकदमै धेरै रेस्पोन्स आउँछ क्या हामीले भिडियोहरू बनाउँदाखेरि पनि, त्यसले कतै प्रेसर क्रिएट त भइरहेको नि तपाईँलाई?
हजुर हजुर, होइन म त्यसो गरी चाहिँ प्रेसरमा आउँदिनँ, किनभने मैले बनाएको चिज बनिसकेको छ होइन। हो, कहिलेकाहीँ हाई एक्सपेक्टेसनले गर्दाखेरि चाहिँ निराशा ल्याउन सक्छ, त्यो एउटा अर्को खेल हो। तर समयले जे दिन्छ, मलाई एउटै चिज हो, मलाई समयले जे दिन्छ त्यही मात्रै मेरो।
के पाउँछौँ हामीले? त्यो पुरानो निखिल उप्रेती पाउँछौँ कि नयाँ निखिल उप्रेती पाउँछौँ कि मिक्स निखिल उप्रेती पाउँछौँ, के पाउँछौँ दाइ?
होइन। यसलाई पुरानो निखिल नयाँ निखिल भन्नुपर्दाखेरि पनि होइन, पुरानोदेखि अहिलेसम्मको अनुभवी निखिल भन्दा के फरक पर्छ, एउटा अनुभवी निखिल पाउनुहुन्छ।
एक्ज्याक्टली त्यो फिल्म पाइन्छ दाइ। अस्ति जस्तो हाम्रो बाबु नानीको प्याराग्लाइडिङवाला भिडियो एकदमै भाइरल भयो, तपाईँले हाल्दाखेरि 8-10 लाखै भ्युज गएको छ।
ए हजुर,
भरे अब बाबु नानीलाई पनि फिल्म इन्डस्ट्रीमा तपाईँ जस्तै एक्सन नै बनाउने तरिकाले सोचिरहेको दाइ।
त्यो मैले सोचेर हुँदैन, त्यो सोच उनीहरूमा नै स्वतन्त्र मैले छोड्नुपर्ने हुन्छ। मैले त यति हो कि आफूले जानेको बुझेको केही चिजहरू उनीहरूलाई ट्रेनिङ गर्ने, साहसका चिजहरू होइन, शाहसी हुन् भन्ने चाहिँ मेरो सोच हुन्छ होइन। जीवनमा कमजोर हुनु एउटा बहुत ठुलो कमजोरी हो भनौँ न, यसलाई यसै गरी बुझ्नु, कमजोर हुनु नपरोस्, हर चिजमा शाहसी र हुन् भनेर मैले एउटा सुरुवात त्यहाँबाट गरिदिएको हो, बाँकी उनीहरूले नै निर्णय गर्छ।
र यो आचार्यको नाममा अलिकति कन्फ्युजिङ छ, कसैले धार्मिक सिनेमा हो कि भन्छन्, के हो दाइ अलिकति भन्नु मिल्छ?
आचार्य भन्ने साथै धार्मिक हुने, उप्रेती भन्ने साथै नहुने त त्यस्तो पक्कै पनि होइन होला होइन। र म यो पनि भन्छु कि यो टाइटल जस्तो चिज पनि होइन, यो एउटा डिग्री हो आचार्य। हामीहरूले अहिले बिर्स्यौँ, अहिलेको जेनेरेसनले अझ बिर्सिसकेको छ आचार्यको एक्चुअली मिनिङ के हो भनेर। सायद मलाई जहाँसम्म लाग्छ टियुको सर्टिफिकेटहरूमा अझ पनि प्रयोग हुन्छ, हामीहरूको केही सर्टिफिकेटहरूमा अझ पनि प्रयोग हुन्छ होला भन्छु, पहिला त हुन्थ्यो नै होइन। आचार्य, प्राचार्य यस्तो आचार्य एउटा डिग्री हो र त्यो डिग्री हो खास हाम्रो शास्त्रको हिसाबले भन्नुपर्दा जसले शास्त्र र शस्त्रलाई बुझिसकेको हुन्छ ऊ आचार्य हुन्छ।
एकदमै प्याराग्लाइडिङदेखि लिएर स्टन्टहरू एकदमै छन्। जस्तो न्युजहरू केही आएको थियो कि एडिटिङ टेबलबाट आएका खबर अनुसार स्टन्ट त एकदमै त्यो आएपछि अरू फिल्मको भागाभाग हुन्छ टाइपका कुराहरू पनि आइरहेको थियो दाइ, के त्यस्तो के बनाउनु भएको छ?
त्यो होइन, भागाभाग हुने जस्तो त्यस्तो केही पनि होइन होइन। मैले त्यस्तो भागाभागै हुनुपर्छ भन्ने होइन। मैले मेरो कोसिसले, मैले प्राविधिक टिमले भ्याएसम्म, मेरो बजेटले भ्याएसम्म, मलाई सिचुएसनले साथ दिएसम्मको मेरो कोसिस छ र मेरो सदा कोसिस हुन्छ नै त्यो चिजको लागि के नयाँ प्रयोग गरौँ।
तपाईँले सधैँ भन्नुहुन्छ नि हामीले बलिउडलाई उनीहरूलाई विस्थापित गरेर होइन, उनीहरूसँग प्रतिस्पर्धा गरेर हामी जित्नुपर्छ भनेर। आचार्य भन्ने सिनेमाले त्यो लेभलको प्रतिस्पर्धा गर्छ?
लेभलको चिजहरू कतिपय चिजहरूमा चाहिँ सबैमा लागु त हुँदैन, तर कतिपय चिजहरूमा बजेटले मायने राख्छ नै होइन।
दाइ, यो हिरोइनको विवाद आएको थियो नि सुरुमा अस्ति सुटिङ हुँदा हुँदै एउटा नयाँ अभिनेत्रीको चाहिँ आउँदा आउँदै करियर नै ड्यामेज हुने टाइपको न्युजहरू होइन, यो के कसरी आयो, त्यस विषयमा के छ तपाईँको आधिकारिक धारणा?
हजुर हजुर,
आउँदै गरेको नयाँ कलाकारको न्युज कसरी आयो त?
ए त्यो होइन, उसको
टिमबाटै त आएको होला नि त।
यस्तो न्युजहरू बनिरहेछन् होइन, त्यो आइराखेको हुन्छ। ऊ नयाँ कलाकार हो, राम्रो कलाकार हो, मेहनती कलाकार हो र यसमा करियर नै ड्यामेज हुनुपर्ने जस्तो त्यस्तो केही पनि छैन। किनभने सुरुमा अप्ठ्यारो झेल्नेले पछि झन् सहज तरिकाले झेल्छ। र कतिपय चिज हामीहरूले चाहेर पनि होइन, सिचुएसनले पनि धेरै चिज बनाइदिन्छ र मान्छेलाई हो जस्तो पारिदिन्छ। अब प्रमाणिकको समय त अझ आउन नै बाँकी नै छ।
भनेपछि मिडिया गलत थियो त्यो टाइममा
मिडियालाई गलत कसरी भन्ने र मिडिया सधैँ सही नै हुन्छ भन्ने पनि होइन होइन होइन, त्यो समाचारको केसमा सही र गलत भन्ने चिज होइन, त्यो चाहिँ कसको पर्सेप्सन भन्ने कुरा हो, कसले कसरी हेऱ्यो भन्ने कुरा मात्रै
होइन? त्यो समाचारको केसमा चाहिँ भन्नु न।
हस्, thank you दाइ, हस्, thank you, thank you दाइ, all the best.
है। हस्, thank you.
हुन्छ भने एकदम निष्पक्ष आफ्नो धर्ममा रहेर एउटा लामो दिगो पत्रकारिता, एउटा विश्वसनीयताका साथ आफ्नो छवि कायम गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्नेतिर लाग्नुहोस्। खालि पपुल्यारिटी र भाइरलतिर मात्रै राख्नुभयो भने आज पपुल्यारिटी रहन्छ, भोलि रहँदैन, आज भाइरल हुन्छ, पर्सि भाइरल हुँदैन। तर विश्वसनीयता भनेको चाहिँ नि दिगो रूपमा रहिरहन्छ, त्यसले एउटा लेगेसी क्रिएट गर्छ। एउटा भाइरल व्यक्ति र एउटा लेजेन्ड या लेगेसी क्रिएट गरेको व्यक्तिको फरक पनि यही हो। भाइरल व्यक्ति एउटा समयको लागि अत्यन्त नै पपुलर भएको देखिन्छ, तर लेजेन्ड व्यक्तिहरूको चाहिँ नि पपुल्यारिटी नभए तापनि व्यक्तिहरूले उसको कहीँ न कहीँ गुणगान गाइरहेको हुन्छ, उसको तारिफ गरि नै रहेको हुन्छ। त्यसकारण म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु, यहाँहरू एउटा विश्वसनीयता हासिल गरेको दिगो ट्रस्टवर्दी पत्रकारिता गर्न चाहनुहुन्छ या भाइरल या पपुलर हुन चाहनुहुन्छ, यो यहाँहरूको चाहिँ नि जिम्माको कुरा हो। Thank you so much, धेरै धेरै धन्यवाद छ। म फेरि पनि दिनेश सिटौलाजीको बुवा, दाजुभाइ सबैलाई चाहिँ नि संवेदना र एकदमै हार्दिक हार्दिक एउटा संवेदना प्रकट गर्न चाहन्छु। धन्यवाद, thank you.
दाइलाई धेरै धेरै धन्यवाद। हामीले निर्धारित समयभन्दा धेरै धेरै मैले मितज्यूको तर्फबाट जनक घरती मगर आइपुग्नु भएको छैन, तर हामी बिच नवनायिका यसै फिल्मबाट आफ्नो यात्रा तय गर्नुभएको छ तेरिया मगरज्यूलाई आग्रह गर्छु। मितज्यू चलचित्रको तर्फबाट तेरिया मगरज्यू। अब र त्यसै गरी मैले समाजसेवी